नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। पश्चिम बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारी कर्मचारीहरूको लागि 20% महँगी भत्ता वृद्धि गर्ने घोषणा गरेका छन्। यो वृद्धि अक्टोबर 1 देखि लागू हुनेछ। यसको साथै दुर्गा पूजा अघि नै अक्टोबर महिनाको तलब कर्मचारीहरूको खातामा जम्मा गरिने उनले जानकारी दिएका छन्। मुख्यमन्त्री अधिकारीले सरकारले आगामी दिनमा सातौं वेतन आयोग लागू गर्ने दिशामा पनि काम गरिरहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाका नेता विमल गुरुङको नाम दुरुपयोग गरेर रकम असुल्ने प्रयास भएको आरोपमा सिलिगुडी साइबर क्राइम पुलिस थानामा एफआईआर दर्ता गरिएको छ। अज्ञात व्यक्तिले आफूलाई विमल गुरुङ भन्दै विभिन्न व्यक्तिसँग सम्पर्क गरी पैसा मागेको आरोप लगाइएको छ। घटनामा प्रयोग भएको दुई मोबाइल नम्बरबारे पुलिसले अनुसन्धान अघि बढाएको छ। सर्वसाधारणलाई यस्ता फोन वा सन्देशप्रति सतर्क रहन पनि आग्रह गरिएको छ।
दार्जिलिङ डिस्ट्रिक्ट सिलगढी थानामा हामीले एउटा एफआइआर लज गरेको छौँ र त्यसमा विशेष यही कि पार्टी प्रेसिडेन्ट अध्यक्ष विमल गुरुङज्यूको नाम लिएर र गोर्खा जनमुक्ति मोर्चाको नाम लिएर जुन प्रकारको पैसा उठाउने काम हुँदैछ र एकदम पार्टी फन्डको नाममा, यो एकदमै डरलाग्दो एउटा साइबर क्राइम एकदम अहिलेको दिनमा हिजो आज एकदम बढी मात्रामा भइरहेको छ र यही प्रेस रिलिजको मार्फतमा हामी जनताहरू मार्फत अवगत गराउन चाहन्छौँ र हाम्रो सबै वेल विशरहरू, शुभचिन्तकहरूको मार्फत हामी अवगत गराउन चाहन्छौँ कि पार्टीबाट यस्तो कुनै प्रकारको फन्ड माग्ने या यस्तो प्रकारको डोनेसन माग्ने कुनै प्रकारको त्यस्तो निर्देश आदेश छैन।
सिलिगुडीको नयाँ वर्धमान रोड फ्लाइओभर सञ्चालनमा आएपछि पुलिस प्रशासनले सुरक्षा र ट्राफिक व्यवस्थापनलाई प्राथमिकता दिएको छ। आज पुलिस आयुक्त सैयद वकर रजाले उच्च अधिकारीहरूसित फ्लाइओभरको निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा सवारी सञ्चालन, प्रवेश निकास मार्ग तथा सुरक्षा व्यवस्थाको समीक्षा गरिएको थियो। ट्राफिकलाई थप सहज र व्यवस्थित बनाउन नियमित अनुगमन जारी रहने पुलिसले जनाएको छ। सिलिगुडीको बाघाजतिन पार्कमा मोहन बगान दिवस उत्साहको साथ मनाइएको छ। कार्यक्रममा पर्यटन मन्त्री शङ्कर घोष सहित मोहन बगानका समर्थक, खेलप्रेमी र विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू सहभागी भएका थिए। कार्यक्रममा मोहन बगानको ऐतिहासिक योगदान र भारतीय फुटबलमा क्लबको भूमिकाबारे चर्चा गरिएको थियो। उपस्थित समर्थकहरूले हरियो मरुन क्लबप्रतिको आफ्नो सम्मान र समर्पण व्यक्त गर्दै विशेष दिवस भव्य रूपमा मनाएका छन्।
দিয়ে ছাপ রেখেছিল খালি পায়ে খেলে সেই সময় ব্রিটিশদের বিরুদ্ধে জেতা এবং তার সাথে ভারতবর্ষের স্বাধীনতাকামী মানুষের চেতনা বৃদ্ধি করবার ক্ষেত্রে মোহনবাগান ক্লাবের অত্যন্ত গুরুত্ব রয়েছে, অবদান রয়েছে। আজকে আমাকে আমন্ত্রণ জানানো হয়েছিল, তো আমি এসেছি। কলকাতাতেও মোহনবাগান দিবস, সেখানে ডক্টর ইন্দ্রনীল খান ক্রীড়ামন্ত্রী গিয়েছেন। আমরা চাই মোহনবাগান ইস্টবেঙ্গল সহ আমাদের রাজ্যের সমস্ত ফুটবল দলগুলো আরও ভালো খেলুক। দেশের পুরুষ জাতীয় দল ফুটবলের ক্ষেত্রে সেখানে বাংলার প্রতিনিধিত্ব থাকুক এবং আমাদের রাজ্যের আরও বেশি ফুটবল খেলার তৈরি করবার ক্ষেত্রে আমাদের ক্রীড়ামন্ত্রী নিশ্চিতভাবে উদ্যোগ নেবেন, আমরা সহযোগিতা করব।
উপস্থিত সবার জ্ঞাতার্থে জানিয়ে রাখি যে আমাদের অনুষ্ঠান চলছে, বিশেষ প্রয়োজনের কারণে আমাদের অতিথি।
হবে, হবে না মানে করব।
कालिम्पोङमा 80औं स्वतन्त्र दिवस समारोह समितिले पत्रकार सम्मेलन आयोजना गरेको छ। सम्मेलनमा समितिका संयोजक शुभ प्रधानले यस वर्ष स्वतन्त्रता दिवस 3 दिवसीय भव्य कार्यक्रमको रूपमा मनाइने जानकारी दिएका छन्। उनले समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम, सहभागिता र विशेष गतिविधिहरू आयोजना गरिने बताएका छन्।
यस वर्ष 15 अगस्तको परेडमा हामीले अघिबाटै निम्तो पठाएको र जानकारी दिए अनुसार 18वटा स्कुल्सहरूले भाग लिइरहेका छन्। अनि भोलिपल्ट हुने जुन चाहिँ ब्यान्ड डिस्प्लेको कार्यक्रम छ अनि ब्यान्ड कम्पिटिसनको कार्यक्रम छ, त्यसमा 15वटा स्कुल्सहरूको पहिलेबाटै पूर्व जानकारी आइसकेको छ अनि 10 तारिक अन्य स्कुल्सहरूको जानकारी हामी लिनेछौँ। यसचोटि अतिथि ब्यान्डका टोलीहरूमा टासी नामग्याल एकाडेमी गान्तोकबाटै हो, अनि PNGS Paljor Namgyal girls school पनि गान्तोकबाट, सिक्किमबाट भनौँ, अनि सेन्ट स्टिफन स्कुल कालेबुङ बाहिर अलिकति टाढोमा कफेरबाट अतिथि सहभागीको रूपमा यहाँ उपस्थित हुनेछन् स्थानीय वरिपरिका कालिम्पोङ डिस्ट्रिक्टका ब्यान्डहरूको साथमा।
आज गुरु पूर्णिमाको पावन अवसरमा आर्यतारा गुम्बा सिमाना अनि सम्पूर्ण गाउँवासीको आयोजनामा सिमाना बजारमा गुरु पूर्णिमाको पूजा सम्पन्न साथै 11औं बुद्ध धर्मगुरु अवतारी कृति रिम्पोछेज्यूको 3 अवतारी तेन्पा राब्गेज्यूको मूर्तिको परिक्रमा गरियो। बौद्ध धर्मगुरु लामाहरू साथै सिमाना बजार क्षेत्रको बौद्ध धर्मावलम्बी स्थानीय नागरिकहरूको व्यापक उपस्थितिमा तथा छितेन लामा गुरुङको अगुवाईमा सिमाना बजारमा पुस्तक परिक्रमा साथै आर्यतारा गुम्बामा विधिवत पूजा अर्चना सम्पन्न गरियो। आज सम्पन्न पूजापाठमा सहयोग पुर्याउने महानुभाव तथा सहभागी भक्तजन स्वयंसेवक सबैलाई धन्यवाद ज्ञापन गरिएको छ। हिमालयन प्लान्टेसन वर्कर्स युनियनले नेहरू बालासन चियाबारीमा गेट मिटिङ आयोजना गर्दै श्रमिकको विभिन्न माग उठाएका छन्। कार्यक्रममा श्रमिकको हक, सेवा सुविधा तथा श्रम सम्बन्धी समस्यामाथि छलफल गरिएको थियो। गेट मिटिङपछि श्रमिकको माग समेटिएको ज्ञापनपत्र व्यवस्थापन पक्षलाई बुझाइएको छ। युनियनले श्रमिकको समस्या समाधानको लागि आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएका छन्।
श्रम मन्त्रीलाई एसबिडब्ल्यूका सेन्ट्रल कमिटीले भेटेर यो कुरालाई अवगत गराउनु भएको छ। किनकि राज्यमा बीजेपी सरकार आउने बित्तिकै केही समय लाग्यो उनीहरूलाई एउटा क्याबिनेट फर्म गर्नुको लागि, मिनिस्ट्रियल बर्थहरू बाँड्नुको लागि, कसैलाई के को मिनिस्ट्री कसैलाई के को मिनिस्ट्री, अलिकति समय लाग्यो, हामीले पनि पर्ख्यौँ। र यो के क्याबिनेट फर्मेसन भइसकेपछि, मिनिस्ट्रियल बर्थहरू बाँडिसकेपछि जुन राज्य सरकारले बाचा गरेको थियो होइन, के अरे गभर्मेन्ट जब होल्डरलाई अहिलेसम्म डिए एलाउन्स, के अरे जुन चाहिँ डिएनएस एलाउन्स भनिन्छ, महँगाई भत्ता भनिन्छ, यो महँगाई भत्ताको लागि पनि आयोग गठन गर्ने एउटा निर्देशन जारी गरिसकेको छ। र आउँदो अक्टोबरदेखि सायद नै गभर्मेन्ट जब होल्डर जति छ, गभर्मेन्ट जब होल्डरले डिए यो बढेर पाएको हुन्छ। त्यस्तै गरी अन्य कुराहरूमा पनि सरकारले फटाफटी काम गरिरहेछ। तर चिया बगानमा आश्रित जति पनि चिया श्रमिकहरूको लागि जुन बाचा गरिएको थियो इलेक्सनभन्दा अगाडि मिनिमम वेजेस पनि लागू गरिदिन्छु भनेर, न्यूनतम वेजेस पनि लागू गरे, तर यो कुराको अहिलेसम्म अत्तो पत्तो नहुँदाखेरि हामीले यसरी परिस्थिति बन्द तपाईँहरूलाई यहाँ निम्त्याएर चाहिँ यो हामीले मिटिङ गर्न बाध्य भएको हौँ।
हिमालयन प्लान्टेसन वर्कर्स युनियनले उत्तर बङ्गालका चिया श्रमिकहरूको न्यूनतम रोजदर तत्काल लागू गर्ने सरकारसँग माग गरेका छन्। मेरीबुङ चियाबारीमा आयोजित गेट मिटिङपछि युनियनले श्रमिकका हक अधिकार, जमिनको पर्जापट्टा र सामाजिक सुरक्षाको विषय उठाएका छन्। युनियनको अनुसार लाखौं चिया श्रमिक अझै आधारभूत सुविधाबाट वञ्चित छन्। सरकारले शीघ्र निर्णय नगरे आन्दोलनलाई थप सशक्त बनाइने चेतावनी पनि युनियनले दिएको छ।
बङ्गाल सरकारलाई विपुल मत दिएर बीजेपीको सरकार हामीले पश्चिम बङ्गालमा हामीले पनि गठन गरेका हौँ भन्ने चियाबारी श्रमिकहरूको एउटा विचार हो। र हामी बङ्गालका चिफ मिनिस्टर शुभेन्दु अधिकारीजीलाई यहाँ मिडिया मार्फत हजुरलाई अनुरोध गर्न चाहन्छु, सरकारी कर्मचारीहरूको वेतन तपाईँले बढोत्तरी गरे तापनि आज नर्थ बङ्गालका 3.5 लाख श्रमिकहरूको न्यूनतम ज्याला अझसम्म बढोत्तरी हुन सकेको छैन, अर्थात् मिनिमम वेजेस लागू गर्नु सकेको छैन। हामी सरकारलाई एपिल गर्न चाहन्छौँ, मिनिमम वेजेस झट्टै लागू गर्नुपर्छ र सरकारलाई हामीले आशा पनि छौँ, डबल इन्जिन सरकार भन्छ, डबल इन्जिन सरकार छ, केन्द्रमा पनि भाजपाको सरकार, राज्य पनि भाजपाको सरकार भएकोले गर्दा विगत दिनहरूमा भारत सरकार निर्माण गर्नु, इन्डिया गभर्मेन्ट बनाउनुमा पनि हाम्रो चिया कमानवासीको ठुलो योगदान छ भन्ने एउटा मिडिया मार्फत हजुरहरूलाई जानकारी गराउँदै हाम्रो मिनिमम वेजेस झट्टै लागू गर्नुपर्छ भन्ने हजुरहरूलाई निवेदन गर्न चाहन्छु।
आकाशवाणी खरसाङका 3 अवकाशप्राप्त कर्मचारीलाई सम्मानसहित विदाई गरिएको छ। मनोरञ्जन क्लबको आयोजनामा सम्पन्न कार्यक्रममा वरिष्ठ टेक्निसियन विनोद कुमार रसाइली, युडिसी मिङमा डुक्पा शेर्पा र गोपाल छेत्रीलाई खदा, सल, स्मृति चिन्ह तथा सम्मानपत्र प्रदान गरियो। कार्यक्रममा केक काट्नुको साथै गीत, नृत्य र कविता प्रस्तुत गरिएको थियो। क्लस्टर हेड जितेन कुमार रोय, कार्यक्रम सहनिर्देशक राजीव सुब्बा लगायत कर्मचारीहरूको उपस्थिति रहेको कार्यक्रममा अवकाशप्राप्त कर्मचारीहरूले आफ्ना अनुभव पनि साझा गरेका थिए। स्पार्क मिसेस इन्डिया इन्टरनेसनल 2026 को उपाधि जितेर फर्केकी खरसाङकी प्रेरणा लामालाई भव्य स्वागत गरिएको छ। प्रेस क्लब अफ खरसाङमा पत्रकारहरूसँग कुरा गर्दै उनले यो सफलता परिवार, सहयोगी र आफ्ना शुभचिन्तकहरूको साथले सम्भव भएको बताइन्। अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्ने लक्ष्य रहेको उनले उल्लेख गरिन्। प्रेरणा लामाको सफलताले दार्जिलिङ, खरसाङ र सम्पूर्ण नेपाली भाषी समुदायलाई हर्षित बनाएको छ।
दार्जिलिङ भएँ है, मिसेस दार्जिलिङ पछि मिसेस गुवाहाटीमा भएको, मिसेस नर्थ इस्ट इन्डियाको पनि टाइटल प्राप्त गरिसकेपछि चाहिँ नेसनल लेभलमा गएर चाहिँ मिसेस इन्डिया इन्टरनेसनलको टाइटल पनि मैले प्राप्त गर्नुमा सफल भएको छु। यो सफलताको पछि चाहिँ मेरो एक्लैको हात छैन, जति पनि मेरो फुल सपोर्टर्सहरू हुनुहुन्छ, जति पनि मलाई फ्यामिली म्यामहरू, मेरो दार्जिलिङको टिम जतिले पनि मलाई हेल्प गर्नुभयो यो अगाडि बढाउनुमा, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ आज जति पनि आन्टीहरू यसरी मलाई स्वागत गर्नुको लागि स्टेसनमा आफ्नो हरेक कामहरू छोडेर यसरी आइदिनु भएकोमा म उहाँहरूलाई पनि, उहाँहरू सबैजनालाई मनबाट धेरै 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 धन्यवाद दिन चाहन्छु।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।